Hello, welcome back to my YouTube channel Nepali Tiger. Today I want to talk about some of the running information in Nepal Army. जो व्यक्तिहरू चाहिँ नेपाल आर्मीमा लागिसक्नु भएको छ र यो सिलेक्सन हुने प्रक्रियामा चाहिँ हुनुहुन्छ र सिलेक्सन हुनुभन्दा अगाडि भए पनि नेपाल आर्मीमा कस्ता कस्ता खालका दौड हुन्छन् र कुन कुन प्रकारका दौड दौडिनुपर्छ भनेर चाहिँ मेन्टली प्रिपेयर हुन चाहनुहुन्छ भने चाहिँ यो त्यो व्यक्तिहरूको लागि स्पेसल हुनेछ है त। नेपाल आर्मीमा विभिन्न प्रकारका फिजिकल फिटनेस साथसाथै दौडहरू पनि दौडिनु पर्ने हुन्छ। त्यो दौडहरू चाहिँ आज तपाईँहरूलाई म बताउने छु है त। सबैभन्दा सुरुमा नेपाल आर्मीमा विभिन्न प्रकारका दौडमध्ये 12 टाइपका दौडहरू हुने गर्दछन् र अन्यमा चाहिँ मैले 3-4वटा दौडहरू राखेको छु। ती 12 प्रकारका दौडहरू के के हुन् भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई यो भिडियोमा विश्लेषण गरिदिन्छु है त। नम्बर 1 मा छ बीपीटी, 2 नम्बरमा सीईटी, 3 नम्बरमा पीपीटी, 4 नम्बरमा बीएफटी, 5 नम्बरमा 2 माइल, 6 नम्बरमा बीपीईटी अथवा बीपीएफटी, 7 नम्बरमा 8 किलोमिटर अथवा 12 किलोमिटर क्रस कन्ट्री, 8 नम्बरमा रहेको छ सीएफटी 8 किलोमिटर, 12 किलोमिटर अनि 16 किलोमिटर, 9 नम्बरमा रहेको छ कोपर टेस्ट अथवा VO2 max running test, 10 नम्बरमा रहेको छ 400 मिटर अब्स्टेकल ट्रेनिङ, 11 नम्बरमा रहेको छ जेरी can carry running and 12 नम्बरमा रहेको छ लक पिटी रनिङ। यी त भए मुख्य मुख्य दौड अथवा रनिङहरू। यसमा पनि मैले अदर रनिङहरूमा अथवा चाहिँ अदर एक्सर्साइजहरूमा पनि दुई तीनवटा कुराहरूलाई चाहिँ इन्क्लुड गरेको छु जो चाहिँ नेपाल आर्मीमा प्रचलित हुने गर्दछन् है त, प्रचलित हुने गर्दछन्, दौडाने गरिन्छ। अदरमा रहेको छ 1 नम्बरमा fireman lift running, 300 meter running, other simple running and relay running, group अथवा टिम स्पिड रनिङ। यी विभिन्न प्रकारका रनिङहरू दौडिने गरिन्छ। यसको बारेमा पनि यसको टाइमिङ, यसको चाहिँ कति डिस्टेन्स पार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नेक्स्ट भिडियोमा बनाउने छु। यदि तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म तपाईँहरूको जिज्ञासालाई मेटाउने खालको भिडियो बनाउने छु। हस्त, धन्यवाद।